अनि के पर्यो तपाईँको?
मेरो श्रीमतीसँग सम्पर्क नभएको,
कति भयो?
लगभग सम्पर्कै नभएको। पहिला छड्याङ ठुडुङ त अब भइरहन्थ्यो बुढाबुढीबिच। अब कहिले मैले खाएर पनि कहिले कहिले प्याटोपुटो त पारिहाल्थेँ त्यो होइन, कि घर आएर बसिदिनु पऱ्यो होइन।
के भयो?
अब घर आएर बस्थ्यो भने अब उसको अंश सबै अब मेरो उसको हो उसको होइन।
तपाईँले पिटेसी किन आएर बस्दैन नि घर?
अब कहिले कहिले अब ठड्याङ ठुडुङ त भइहाल्थ्यो। अब यो त धेरै पहिलाको कुरो हो होइन। अनि पछि चाहिँ विदेश पनि गएँ होइन। अनि त्यहाँबाट विदेशमा ऊ पनि आए एकै ठाउँमा मलेसिया कन्ट्रीमा। अनि ऊ चाहिँ बिरामी हुने, ऊ के के हुने, अनि त्यहाँ हाम्रो त्यहाँ सम्पर्क भयो होइन। अनि उसले काम गर्न नसक्ने भएको हुनाले चाहिँ मैले उहाँको 9,500 खर्च पनि गरेँ होइन। जाऊ घर गएर बस, जे हुनु भइहाल्यो, पुरानो कुराहरू बितेको कुराहरू नगर, अब तिमीले पनि बिर्स, मैले पनि बिर्सिन्छु
उहाँलाई अंश दिएर तपाईँ अर्को विवाह गर्न चाहनुहुन्छ?
होइन। ऊ आएर बस्यो भने त ठिकै छ होइन। आउँछ पनि
घरमा ल्याएर राख्दा के हुन्छ बच्चा?
आउन मान्दिनँ। अब आमा नभएपछि बच्चा किन मान्थ्यो र आउनलाई, त्यही कुराहरू
आमा यहाँ छ भने कुनै खबर छ तपाईँलाई?
मलाई थाहा छैन। अब छोरीसँग त्यो पनि थाहा छैन।
इन्डियातिर नेपालतिरै?
छोरीसँग एकचोटि बोल्न गएको, अब छोरी नै बोलिनँ। अब नबोलिसकेपछि अब किन जबरजस्ती गर्ने भन्ने कुराहरू आयो।
तपाईँसँग?
अनि त्यही भएर।
सर नमस्कार, शुभ नाम के पर्यो हजुर?
नमस्कार सर, मेरो टुकबहादुर छेत्री,
कहाँबाट आउनुभयो?
नवलपुर यता मध्यबिन्दु 9बाट, सोरमाराभित्र बसन्तपुरबाट।
अनि के पर्यो तपाईँको?
मेरो श्रीमतीसँग सम्पर्क नभएको,
कति भयो?
लगभग सम्पर्कै नभएको। पहिला छड्याङ ठुडुङ त अब भइरहन्थ्यो बुढाबुढीबिच। अब कहिले मैले खाएर पनि कहिले कहिले प्याटोपुटो त पारिहाल्थेँ त्यो होइन। त्यही पनि बुढाबुढीमा त्यस्तो त हुन्थ्यो होइन।
तपाईँ विदेश बस्नुहुन्थ्यो?
पहिला चाहिँ पुलिसमा जब गर्थेँ। जब चाहिँ अब मेरो श्रीमतीले नै मलाई छुट्याएको हो। अब म छुट्टीमा घर आउँदा चाहिँ उसले के गरिदिन्थे भने सबै अब सुबेदार मेजर हवलदार मेजरहरूको फोन नम्बर हुन्थ्यो कि मसँग, उहाँहरूको नम्बर टिप्ने, अनि त्यहाँबाट सेलरी बुझ्न बेलामा चाहिँ उनीहरूलाई फोन गर्ने, अनि आएर सेलरी बुझिदिने, मलाई चाहिँ केही पैसा पनि नराखिदिने कि अहिले खाजा खर्चहरू यताउति।
होइन, मैले यो कुरातिर जान चाहेँ। तपाईँको चाहिँ अंश मुद्दा भएको भन्ने कुरा मैले बुझेँ अहिले, होइन?
हजुर हजुर भयो,
अंश मुद्दा भएर उहाँले अंशको फाइनल भइसक्यो होइन त?
भइसक्यो,
अंशको फाइनल तपाईँले अनि उहाँले अंश लिनुभयो आएर?
लिनु भएन।
लिनु भएको छैन? म अहिले तपाईँको श्रीमतीको नाम पनि सोध्दिनँ है, फोटो पनि म अहिले चाहिँ ब्लर चाहिँ गरेर राख्न म भन्छु होइन, किनभने तपाईँको श्रीमती हराएको होइन, तपाईँसँग असन्तुष्ट भएर उहाँ तपाईँबाट टाढा हुनुभएको हो मेरो बुझाइमा।
हजुर हस् हजुर
तपाईँले अहिले श्रीमतीलाई आएर अंश लैदियो, मलाई बाटो क्लियर गरेर भन्न आउनुभएको तपाईँ, खासमा त्यही होइन त?
हजुर त्यही भन्नुभयो, त्यही हो कि घर आएर बसिदिनु पऱ्यो होइन।
के भन्नु
अब घर आएर बस्थ्यो भने अब उसको अंश सबै अब मेरो उसको हो उसको होइन।
तपाईँले पिटेसी किन आएर बस्दैन नि घर?
अब कहिले कहिले अब ठड्याङ ठुडुङ त भइहाल्थ्यो। अब यो त धेरै पहिलाको कुरो हो होइन। अब पछि चाहिँ अब म त्यो
तपाईँको घरमा उहाँ सुरक्षित छ भन्ने कुराको ग्यारेन्टी कसरी भयो त नि सर?
अब पहिला चाहिँ
तपाईँले अहिले मलाई म यसो प्याटापुटा पार्थेँ भन्नुभएको छ मसँग,
होइन, अब यो पछि अब निस्किहाल्छ कि यस्तो कुराहरू
यत्तिकै उहाँले अंश मुद्दा तपाईँसँग दाबी गरे होला त?
होइन। होइन त्यो त
तपाईँ आफै भन्दै हुनुहुन्छ कि मैले आएर कुट्थेँ भनेर, उहाँ त पीडा भएरै हो नि त तपाईँसँग अंश दाबी गर्नुभएको त,
कहिले कहिले चाहिँ हजुर। तर उसले पनि मेरो लाइफ त बर्बादै बनाइदियो नि त।
कसरी बर्बाद पार्यो?
पहिला मेरो सरकारी जागिर छुटाइदिए, अब यताउति गरेँ नि त, त्यही भएर। अनि त्यही टेन्सनले मैले चाहिँ धेरै खान थालेँ। अनि पछि चाहिँ विदेश पनि गएँ होइन। अनि त्यहाँबाट विदेशमा ऊ पनि आए एकै ठाउँमा मलेसिया कन्ट्रीमा। अनि ऊ चाहिँ बिरामी हुने, ऊ के के हुने, अनि त्यहाँ हाम्रो त्यहाँ सम्पर्क भयो होइन। अनि उसले काम गर्न नसक्ने भएको हुनाले चाहिँ मैले उहाँको 9,500 खर्च पनि गरेँ होइन। जाऊ घर गएर बस, जे हुनु भइहाल्यो, पुरानो कुराहरू बितेको कुराहरू नगर, अब तिमीले पनि बिर्स, मैले पनि बिर्सिन्छु, मैले तिम्रो कुरा बुझ्न सकिनँ होला र मैले बुझाउन पनि सकिनँ र तिम्रो पनि बुझ्न सकिनँ भनेर मैले घर पठाइदिएको। मैले खर्च गरेर उहाँको 9,500।
उहाँ नेपाल आएर तपाईँले अंश मुद्दा गर्नुभयो?
सुन्नु माइत बसेँ होइन। अनि माइतबाट त्यहाँबाट एकछिन कता गई थाहा भएन। म त्यहाँबाट फिनिसमा आएँ। त्यहाँबाट म अब फेरि छुट्टीमा आउने मान्छे फिनिसमा आएँ। बुढी हराई भनेपछि अब यताउति भइसक्यो। अनि त्यहाँबाट मलाई अलिक कसकसो लाग्यो। अनि त्यहाँबाट म फिनिसमा आएँ। फिनिसमा आइसकेपछि अनि महिला सेलमा एउटा निवेदन दिएको थिएँ। अनि त्यहाँबाट चाहिँ इन्डियातिर गएकी रहेछ भन्ने कुराहरू बुझेँ मैले।
अनि त्यहाँबाट पछि चाहिँ कति 6 महिनापछि बल्ल निक्ल्यो। निक्लेपछि हामी त्यहाँबाट ल त नि जे हुनु भइहाल्यो भन्ने कुराहरूमा अब सहमतिमा होइन मिलेर बस्यो पनि एकछिन होइन, एक हप्ता जति बसेँ। अनि त्यहाँबाट फेरि उसले अब त्यस्तै पहिलाकै रूप लिन थाल्यो कि अब शङ्का गर्ने, अब होइन दोस्ने, अब कतै भाउजू घरतिर पनि जानु नहुने, ल मिलेर छ अरे तिमीहरूले मेरो कुरा काट्यो अरे भन्ने, अब त्यस्तो त्यस्तो अब अलिकति शङ्कालु पार्ने कि। अनि त्यस्तो कारणले गर्दा चाहिँ नराम्रो कुरामा चाहिँ मैले चाहिँ अलिकति प्याटोपुट्टो चाहिँ पार्थेँ, सरी म यो ढाड्दिनँ।
एउटा कुरा तपाईँ क्लियर के बुझ्नु छेत्रीजी भने, कोही पनि श्रीमतीले श्रीमानसँग अंश यत्तिकै माग्दैन, हक यत्तिकै माग्दैन कि, उसलाई पीडा परेर मागेको हो अंश।
हजुर। माग्दैन त्यो त, माग्दैन माग्दैन।
कुरा बुझ्नुभयो नि?
हो मागे, मैले बुझेँ कि सर
ल अब तपाईँको श्रीमतीलाई अंश तपाईँले दिनु फाइनल हो, तर उहाँ आएर अंश लिनु भएको छैन।
फाइनल हो, दिने लिएको छैन, त्यही भएर त यत्रो वर्ष भइसक्यो नलिएको।
अब तपाईँ के चाहनुहुन्छ? उहाँसँग अंश, उहाँलाई अंश दिएर तपाईँ अर्को विवाह गर्न चाहनुहुन्छ?
होइन उही आएर बस्यो भने त ठिकै छ होइन, आउँछ पनि लिने अनि आएर बस्यो
बस्नु त बस्ने त नि, तपाईँको घरमा सुरक्षित कसरी भयो नि त नि उहाँ?
होइन। अब हिजोको दिनमा जे जस्तो गरियो होइन, अब त्यो त आफ्नो गल्ती थियो नि त। अब मैले पनि गल्ती स्वीकार्नु पऱ्यो, ऊबाट पनि गल्ती भएको छ, उसले पनि त्यो गल्तीहरू तयार छु।
तपाईँ कागज गर्न तपाईँ तयार हुनुहुन्छ? अब मिलेर बस्ने, अब घर भन्न चाहनुहुन्छ?
बस्यो भने ठिकै छ, मैले किन दोस्रो बिहा गर्नु पऱ्यो, तर घर आएर बसिदिनु पऱ्यो, बिचल्ली भयो होइन।
बच्चा कहाँ छन्?
बच्चा चाहिँ उसको दिदी घरतिर बसेर पढ्छ।
तपाईँले बच्चा हेर्नु भएको छ छैन?
छैन, लिन गएको थिएँ एकचोटि, बच्चा मानिन,
बच्चाको पढाइ के छ?
अहिले 7मा गइसक्यो हो।
छोरी हो, उसलाई पढाइ खर्च दिनुभएको छ?
हजुर। मैले दिएको छैन, माना चामल भरिरहेको छु।
लाउन खान दिइरहनु भएको छ?
माना चामलहरू चाहिँ दिनु पऱ्यो, अब नबसेको नै
घरमा ल्याएर राख्दा के हुन्छ बच्चा?
आउन मान्दिनँ, अब आमा नभएपछि बच्चा किन मान्थ्यो र आउनलाई, त्यही कुराहरू
आमा यहाँ छ भने कुनै खबर छ तपाईँलाई?
मलाई थाहा छैन। अब छोरीसँग त्यो पनि थाहा छैन, छोरीसँग एकचोटि बोल्न गएको, अब छोरी नै बोलिन, अब नबोलिसकेपछि अब किन जबरजस्ती गर्ने भन्ने कुराहरू आयो, अनि त्यही भएर
इन्डियातिर नेपालतिरै तपाईँसँग? हेर्नुहोस्, अब तपाईँले पीडा नै दिएको हो भने त समस्या हो, तपाईँको श्रीमती तपाईँसँग बस्नु जरुरी छैन।
हो। छैन छैन, त्यो त बुझेछु।
कुरा बुझ्नुभयो नि? तपाईँले अंश दिएर दिइसक्नु भएको छ भने अंश आएर लिँदा हुन्छ म्याडम। हेर्नुहोस्, तपाईँको म दोष देख्दिनँ कि, बुझ्नुभयो नि? श्रीमान आफ्नो श्रीमान जिन्दगीभर सुम्पेर गएको श्रीमान छोडेर अंश कोही पनि महिलाले चाहिँ दाबी गर्दैन कि,
गर्दैन त्यो त सितिबिति गर्दैन।
गर्दैन कि। तपाईँले केही न केही तपाईँले चाहिँ टेन्सन दिएरै हो कि यो सब भएको चाहिँ।
अब
कुरा बुझ्नुभयो नि?
यो कुरा
यता सुन्नुहोस्, अब तपाईँलाई म भन्छु, तपाईँ अंश लिएर आएर चाहिँ अंश लिइदिए, तपाईँले दिएको दुईवटा अप्सन होइन त, अंश लिएर घरै आएर बसोस् एउटा, अर्को अंश लिएर कि त मेरो बाटो क्लियर गरिदियोस्।
एउटा चाहिँ कि अब क्लियर गरिदेऊ, डिभोर्सै गरिदेऊ, सक्यो। मैले पनि अब आफ्नो जिन्दगी त चलाउन पाउनु पऱ्यो नि त।
ल म्याडम, तपाईँलाई उहाँले सार्वजनिक रूपमा यो आह्वान गर्नुभएको छ, मिलेर बस्न पनि म तयार हुन्छ, म कागजै गर्छु भन्नुभएको छ, र होइन भने कागज गरेर उहाँ डिभोर्स पनि गर्न तयार हुन्छ भन्नुभएको छ। उहाँसँग डिभोर्स नहुँदासम्म तपाईँले पनि तपाईँको पनि बाटो खोल्दैन, अथवा तपाईँ आएर प्याचअप हुँदा पनि भयो। जुन उपाय तपाईँलाई उचित लाग्छ म्याडम, तपाईँ त्यही गरिदिनुहोस्। यहाँ म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, किनभने सबै महिला खराब हुँदैन, सबै पुरुष खराब हुँदैन। कुरा बुझ्नुभयो नि? ल तपाईँ यहाँसम्म आउनुभयो, तपाईँले आफ्नो कुरा राख्नुभयो होइन?
हजुर हजुर
अहिले म छुट्टिन्छु है सर, नमस्कार।
हस्।